मधेसमा 6 महिनासम्म चलेको आन्दोलनमा शैक्षिक क्षेत्र पूर्ण रूपमा प्रभावित बन्यो। त्यत्तिकै पनि तराई मधेसका जिल्लाहरूमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कँदो छ। विगतका वर्षहरूमा कोर्स पूरा भएपछि माघ पहिलो साता टेस्ट परीक्षा सञ्चालन हुन्थ्यो र माघदेखि चैत पहिलो साता हुने प्रवेशिका परीक्षासम्मको अवधिमा छात्र छात्राहरू राम्ररी अभ्यास गर्थे। तर कोर्स पूरा नहुँदा विद्यार्थी अझै कक्षा कोठामा नै पठन पाठनमा व्यस्त देखिन्छन्। झन्डै 20% पढाइ हुन अझै बाँकी रहेको शिक्षकहरूले बताएका छन्। त्यसमा पनि अङ्ग्रेजी, विज्ञानसहितको अनिवार्य विषयको पढाइ बाँकी रहँदा असहज महसुस गर्नुका साथै तयारी प्रभावित भइरहेको छात्र छात्राहरूको भनाइ छ।
6 महीनासँ बन्दी भेलाके कारण हमरा सबके एसएलसी के तैयारीमे अखन बेसी असर पड़ल छै। नेपाली, सोशल आरो एकाउंट सब्जेक्ट मात्रै सकल छै, आरो सब आधा पर लटकल छै।
हाम्रोमा चाहिँ धेरै त दुई चारवटाको, एउटा कि दुईटाको मात्र बाँकी छ। एउटा चाहिँ जनसङ्ख्या, वातावरण, त्यो जनसङ्ख्या त्यो भएको छैन। अनि अर्को चाहिँ सोसलमा अलि मात्र बाँकी छ।
मध्यम र उच्च वर्गीय परिवारका छात्र छात्राले बन्दका बेला पनि कोचिङ, ट्युसन सेन्टर लगायतमा पढेर तयारी गर्दै आएका थिए। तर निम्न र विपन्न छात्र छात्राको एकमात्र उपाय रहेको सामुदायिक विद्यालय पूर्ण रूपमा ठप्प हुँदा प्रवेशिका परीक्षाको पूर्ण तयारीमा समस्या हुने शिक्षक तथा प्राचार्यहरूको भनाइ छ। मधेसका जिल्लामा त्यतिकै पनि प्रवेशिका परीक्षा एसएलसीको परिणाम सन्तोषप्रद छैन। त्यसमा पनि सामुदायिक विद्यालयको गतिलाई दुर्गतिका रूपमा व्याख्या गरिन्छ। 6 महिनासम्मको बन्दले चिन्ता गर्ने अवस्थामा पुर्याउने शिक्षक तथा प्राचार्यहरू बताउँछन्।
तते चलि गेलै सर सब पूरा कोर्स खतम कऽ देने है। मानि कऽ बन्दीके कारण से अथी नहि भेलैए, कोर्स जे 75 तक चलि गेलै।
शिक्षा कार्यालयले भने सामुदायिक विद्यालयका शिक्षकहरूको राजनीतिमा बढी सक्रियता र विद्यालयमा कम उपस्थिति जनाउने व्यवहारले पनि प्रवेशिका परीक्षाको नतिजामा फरक पार्ने जनाएको छ।
विद्यार्थी खास कऽ के एसएलसी देबऽवला कक्षा 10 के विद्यार्थी सबके बहुते असर पड़ल, प्रतिकूल असर पड़ल। विद्यार्थी सब एकटा किताब कापी सब मात्र नहि पढ़े, मानसिकता रूपसँ सेहो पढ़ै छै। लेकिन ई बन्दीके चलते बहुतो जगह जेना विद्यार्थी सब पर हत्या कयल गेलै, ताहि सबसँ मानसिक रूपमे विद्यार्थी सब सेहो डरायल छै, त्रसित भेल छै।
धनुषासहित मधेसका 500 भन्दा बढी सामुदायिक विद्यालयसहित 1000 विद्यालयका 1 लाख भन्दा बढी छात्र छात्रा प्रवेशिका परीक्षामा सहभागी हुँदैछन्। 6 महिने आन्दोलनबाट विद्यार्थीहरूलाई परेको मर्कालाई ध्यानमा राखेर शैक्षिक क्यालेन्डर परिवर्तन नगरी परीक्षा लिँदा यस वर्षको एसएलसीको नतिजा खस्कने हो कि भन्ने आशंका बढेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।